नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको अर्थ संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रका विभिन्न पक्ष र पाटोमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। यसपटक हामीले अर्थ संवादको विषय रोजेका छौँ नेपालको औद्योगिक तथा व्यावसायिक वातावरण र अर्थतन्त्रमा लघु घरेलु तथा साना उद्योगहरूले निर्वाह गरिरहेको भूमिका र यिनीहरूको अहिलेको अवस्था र भोलिका लागि गरिनुपर्ने विषय समेत। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका निवर्तमान अध्यक्ष सुरेश प्रधान। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
घरेलु तथा साना उद्योगहरू जो रोजगारीका हिसाबले पनि धेरै मास पिपलसम्म पुगेको, त्यसपछि स्वरोजगारमूलक व्यवसाय पनि, अनि यसले ग्रामीण अर्थतन्त्रसम्म रुरल क्षेत्रको समेत अर्थतन्त्रलाई धान्नलाई महत्त्व पुर्याइरहेको भनिन्छ।
हजुर हजुर,
तर अहिलेको खास अवस्था चाहिँ के छ?
अहिलेको अवस्था भन्नाले अब विगत यो 72 सालको विनाशकारी भूकम्प र त्यो बेलाको अघोषित नाकाबन्दीले स्वदेशी उद्योगमा लगानी गर्नुपर्छ भन्ने चाहिँ धेरै चाह चाहिँ बढेको छ। त्यस कारणले अब बिस्तारै बिस्तारै यो लघु घरेलु तथा साना उद्योगमा लगानी बढेको चाहिँ महसुस गरेका छौँ। तर अहिले प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने ब्याङ्कमा तरलताको अभाव भन्ने चाहिँ हामीले न्युजमा पनि सुनिरहेका छौँ र ब्याङ्कले निक्षेपमा ब्याजदर बढाउँदै आएको अवस्थामा अब लगानी घट्ने हो कि भन्ने चाहिँ हामीलाई डर भइरहेको छ। किनभने बिना केही काम नगरिकन 10-12% ब्याज आयो भने मान्छे अल्छी हुने चाहिँ डर चाहिँ हामीले देखेका छौँ। त्यस कारणले अब यो वातावरण सुदृढीकरण हुँदाहुँदै पनि यो एक्सेस टु फिनान्स र यो ब्याङ्कको तरलताको कारणले चाहिँ केही खस्किने हो कि भन्ने चाहिँ हामीले चाहिँ बुझेका छौँ।
जस्तो फर्केर हेरौँ एकपटक इतिहासलाई पनि सम्झ्यौँ, जोडौँ।
हजुर हजुर,
जस्तो यो भूकम्प र नाकाबन्दीभन्दा अगाडिको पिरियड चाहिँ लघु घरेलु तथा साना उद्योगहरूको विकास, विस्तार र प्रवर्धनका निम्ति कस्तो रह्यो त्यो चरण?
त्यसमा अब त्योभन्दा अगाडिको स्टेज भनेको यो पावर कट्सले गरेर, लोड सेडिङले गरेर ह्रास चाहिँ भएको थियो। किनभने हामीले 11+ जिडिपीमा कन्ट्रिब्युसन भइसकेको इन्डस्ट्रियल कन्ट्रिब्युसनले घट्दै घट्दै आएर विद्युतको आपूर्ति कम हुँदाखेरि 6-6.25%सम्म चाहिँ घटिसकेको थियो। अनि यो भुइँचालो र नाकाबन्दीले गरेर करिब करिब 2.5%मा झरेको हो। त्यो गेन भएर अहिले हामीले अपडेट पाए अनुसार चाहिँ 4%को हाराहारीमा इन्डस्ट्रियल कन्ट्रिब्युसन चाहिँ भएको छ। अब अहिले यहाँहरूलाई पनि थाहा भएको कुरा हो, अहिले काठमाडौँमा झन्डै झन्डै लोड सेडिङ मुक्त क्षेत्र भएको छ र यहाँको इन्डस्ट्रियल एफिसियन्सी पनि बढेको छ, भन्नाले उत्पादकत्व बढेको देख्छौँ हामीले। त्यस कारणले अब एक्सपोर्टमा हस्तकलाका सामानहरू भयो, इम्पोर्ट सब्सटिट्युसनका उत्पादनहरू, यिनीहरू चाहिँ बढ्दै आएको देख्छु र यसले गरेर नेसनल जिडिपीमा कन्ट्रिब्युसन गर्ने त छँदैछ, त्यसमा इम्पोर्टमा अलिकति केही भए पनि 1%, 2%, 5%, 10% भए पनि ह्रास आउने चाहिँ हामीले देखेका छौँ।
जस्तो यो भूकम्प र नाकाबन्दीका कारण पनि धेरै उद्योगहरू थला परे, विस्थापित भए, तिनीहरूको पुनर्स्थापनाको क्रम कहाँनिर पुगेको छ अहिले?
हजुर, त्यसको पुनर्स्थापनाको लागि चाहिँ नेपाल सरकारले 100 अरबको जुन त्यो फन्ड बनाएको छ त्यसलाई परिचालनमा पुनरुद्धार कोष भनेर, त्यसमा अस्ति भर्खर हामीले इन्फर्मेसन पाएको झन्डै झन्डै 5 अरबबाट सुरु भयो, 10 अरब पुर्याउने भन्ने कुरा छ।
पुनरुद्धार कोष।
त्योलाई इन्जेक्ट गर्न सक्यो भने भुइँचालो र यो नाकाबन्दीले थला परेको उद्योगहरूलाई चाहिँ त्यो क्यापिटल इन्जेक्सन गर्न सक्यौँ भने त्यो उक्सिने अवस्था छ। र पनि अब यो जुन 14 + 7 जिल्ला छ यिनीहरूमा चाहिँ उद्यम प्रस्फुटन हुनलाई अलिक टाइम त लाग्छ नै, र पनि यो टाइमलाई चाहिँ हामीले क्याचअप गर्न सक्यो भने पुनर्निर्माणमा जुन स्पिड आउनुपर्ने थियो त्यो विगत 1.5 वर्षभन्दा बढी भइसक्यो होइन, त्यसले स्पिड अप चाहिँ लिन सकेको छैन। त्यसलाई गियर अप गर्न सक्यौँ भने जस्तो अब अस्ति भर्खरै एउटा ब्याङ्कर एसोसिएसन पनि नोटिस आएको थियो ब्याङ्क ब्याजमा छुट दिने त्यो अवधिको, अनि पुनर्कर्जाको लागि पनि प्रोसिड गर्ने भन्ने कुरा। अब त्यसको रिभर्समा के भयो भने लेन्डिङमा पनि ब्याज बढ्यो, डिपोजिटमा पनि ब्याज बढ्यो।
त्यो भएर मान्छे चाहिँ अलिकति हस्किने अवस्था चाहिँ आउँछ कि जस्तो लाग्छ।
जस्तो यो भूकम्पकै कारणले पनि थला परेका ती उद्योगहरू, यहाँहरू अब त्यसलाई प्रतिनिधित्व गर्ने सङ्घ संस्थाको अब निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ, यहाँहरूले एउटा तथ्याङ्क त सरकारलाई पनि दिनुभयो होला यो ढङ्गले गर्नु पर्यो भनेर।
हजुर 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 हजुर।
टेन्टेटिभ त्यो बेलामा प्रभावित बनेका उद्योगहरू कति थिए?
त्यो बेलामा प्रभावित उद्योग भनेको हुन त काउन्टेबल चाहिँ थिएन, तर हामीले त्यो लगत्तै पछि योजना आयोगसँग मिलेर चाहिँ हामीले सर्वे एउटा गरेका थियौँ।
हजुर
करिब करिब 66,000 हो कि 6,000 हो, मलाई ठ्याक्कै त्यो कोट आएन, 6,000 चान्चुन चाहिँ हो।
हजुर।
त्यो उद्योगहरूको चाहिँ हामीले विवरण बुझाएको छौँ योजना आयोगमा। त्यसलाई कसरी पुनर्स्थापना गर्ने भनेर चाहिँ त्यो बेला चाहिँ डिस्कसनहरू पनि भएको थियो। बिचमा अब प्लानिङ कमिसनको पनि उपाध्यक्षको हेरफेर भएपछि केही केही स्ल्याक डाउन चाहिँ भएको छ। अब फेरि त्यसलाई चाहिँ कन्टिन्युएसनमा जान्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यसको लागि चाहिँ त्यसको उपादेयता भनेको पुनरुद्धार कोषको स्थापना नै हो। अर्को भनेको जोइन्ट भेन्चरमा जानलाई चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ खुलासा दिएको पनि त्यसैको उपादेयता पनि हो।
जस्तो सङ्ख्यात्मक हिसाबले र त्यसमा प्रत्यक्ष रूपमा रोजगारी पाएको हिसाबले चाहिँ अहिलेको स्ट्याटस के हो घरेलु तथा साना उद्योगको?
अलि ठ्याक्कै सङ्ख्यामा भन्नाले पनि पर्सेन्टेजमा भन्दा चाहिँ के सजिलो हुन्छ। टोटल एक्सपोर्टमा लघु घरेलु तथा साना उद्योगको कन्ट्रिब्युसन भनेको 85% भन्दा प्लस हो। त्यस्तै अब इम्प्लोइमेन्टमा रोजगारमा भन्ने हो भने 80% हाराहारीमा छ। टोटल इन्भेस्टमेन्टको हेर्ने हो भने इन्डस्ट्रियल इन्भेस्टमेन्ट हेर्ने हो भने करिब करिब 60-65% मात्र हो। त्यो 65%को इन्भेस्टमेन्टले 85%लाई रोजगार दिन्छ। अर्को एउटा इन्फर्मेसन तपाईँलाई के सेयर गर्न चाहन्छु भने 50,000देखि 1 लाखसम्मको लगानी भयो भने लघु घरेलु तथा साना उद्योगमा एउटा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ।
भनेपछि यो गर्नको लागि त फाइनेन्सिङका कुरा पनि अघि यहाँले अलिकति छोड्नु भएको थियो।
हजुर
फाइनेन्सिङमै प्रब्लम हो कि प्रोजेक्ट आउनमै प्रब्लम हो कि अब एक्सपोर्टमा पनि त्यति ठुलो हिस्सा ओगट्ने, रोजगारीमा पनि त्यत्रो ठुलो हिस्सा ओगट्ने, तर इन्भेस्टमेन्ट चाहिँ त्यति सानो हिस्सा भनौँ न, त्यो अनुपात नमिलेको चाहिँ किन हो?
हजुर। जस्तो अब तपाईँले कम्पेरिटिभली गर्ने मिडियम एन्ड लार्ज इन्टरप्राइजेसहरूले 3 लाख प्लस लगानी गऱ्यो भने एउटा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। 3 लाख प्लस, अब त्यो 10 लाख पनि हुनसक्छ, 7 लाख पनि हुनसक्छ। तर यो लघु घरेलु तथा साना उद्योग सेक्टरमा 50,000देखि 1 लाखको हाराहारीमा इन्डस्ट्रीको साइज हेरेर हुन्छ। त्यो कारणले चाहिँ इन्भेस्टमेन्ट कम भएर पनि इम्प्लोइमेन्ट जेनेरेसन बढी भयो। अनि हामी बेसिकल्ली अब हाम्रो एक्सपोर्ट सेक्टर भनेको हस्तकला र पस्मिना, गार्मेन्ट त छँदै छैन अहिले भन्दा पनि हुन्छ, कार्पेट भयो, यिनीहरूको कन्ट्रिब्युसन चाहिँ कन्टिन्युस भयो। यो चाहिँ लघु घरेलु तथा साना उद्योगमै पर्ने भयो। त्यस कारणले इम्प्लोइमेन्ट जेनेरेसन त्यहाँ भएको त पुग्यो नै। अनि इम्प्लोइमेन्टमा आउने नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ यसमा आकर्षित गर्न नसक्नु भनेको सोफिस्टिकेसन चाहिँ भएन। सोफिस्टिकेसन गर्नलाई चाहिँ इन्भेस्टमेन्ट अलिक बढी चाहिने हुन्छ, त्यो गर्न सकिएको छैन। त्यो बिस्तारै उत्पादकत्व र सोफिस्टिकेसनको कुराहरू सँगसँगै जोड्दै गइरहेको छ। यो भई अब नयाँ जेनेरेसनको युवाहरूले इन्टरप्राइज सुरु गर्यो भने त्यो सोफिस्टिकेसन पनि आउँछ, इम्प्लोइमेन्ट साइज पनि बढ्दै जान्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
जस्तो चलिरहेकै उद्योगहरूमा पनि अहिले लेबरको समस्या अभाव हुने, जस्तो चाहे जति म्यान पावर नपाउने, यो खालको समस्या पनि त छ नि।
अब लेबर भनौँ अथवा सहयोगी भनौँ, मजदुर भनौँ होइन, त्यसमा चाहिँ समस्या के छ भने हामी हाम्रै ठाउँमा काम गर्न चाहँदैनौँ। हाम्रो मानसिकता चाहिँ, हाम्रो मानसिकता जेनरल कुरा गर्ने हो भने विदेशमा गएर तपाईँले मलेसिया गएर तपाईँ हामीले देख्छौँ 12-15 हजारको मन्थली स्यालेरीमा मलेसिया जान्छौँ।
मानसिकता
त्यसको लागि भिसा खर्च गरेर ऊ बेलाको कुरा, टिकट खर्च गरेर करिब करिब 1.5 लाख रुपियाँ लगानी गर्नुपर्छ।
गएको आधा अवधिको कमाइ त त्यो ऋण तिर्दै ठेक्क हुन्छ।
त्यो झन्डै झन्डै त्यो रिकभर गर्नलाई 2 वर्ष लाग्छ मेरो हिसाबले। तर हामी कहाँ यहीँ पनि त्यही 15,000 र 18,000 20,000को रोजगार त यहीँ बसे बसी पाउँछ। भोलि जोइन गऱ्यो भने 3 महिनाको अन्डर जब ट्रेनिङ लिनुभयो भने 12-15 हजार घटी कसैले दिएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले अब हामी आफ्नै ठाउँमा काम गर्न चाहँदैनौँ। यहीँ काम गऱ्यो भने हडताल गर्ने, त्यो काम चोर्ने भनौँ न एक किसिमको होइन, सबैले गर्दैनन्, तर त्यो मेहनत गरेर काम गर्ने मान्छेहरूको कुरा गर्यो भने अहिले पनि तपाईँले हेर्नुभयो भने कन्स्ट्रक्सन बिजनेसमा जानेहरू डकर्मी र सिकर्मी, सिपालु डकर्मी सिकर्मीको 1000-1200 भन्दा घटी कहीँ पनि छैन। त्यो भनेको 30,000 रुपियाँ हो। त्यो मान्छे नपाएर हामी छिमेकी राष्ट्रबाट ल्याउँछौँ, तर हामी कहाँ नै भएका युवा शक्तिहरू त्यो नहेरिकन अब बाहिर गएर त्यही सेक्टरमा काम गर्नेहरू 12-15 हजार, 18 हजार, मिडल इस्टमा गयो भने 22-25 हजार पाउँछ भन्ने सुनेको छु मैले।
बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
मलेसिया गयो भने 12-15 हजार हो।
भनेपछि हामीले रोक्न चाहिँ किन सकेनौँ? यहीँ आकर्षक आम्दानी हुन सक्ने रहेछ यो।
अब मैले बुझेअनुसार चाहिँ त्यो जुन फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारीमा जान्छन् उहाँहरू यहाँ बस्दाखेरि सेभिङ कम हुन्छ भन्ने कुरा चाहिँ सुने। यहाँ भयो भने अब परिवारसँग बस्नु पऱ्यो, चाडबाड मनाउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, त्यो पैसा खर्च भए हुन्छ, जोगिँदैन भन्ने कुरा हो। त्यहाँ विदेशमा गएपछि त्यस्तो अनावश्यक अथवा अरू अन्य खर्चहरू हुँदैन, त्यो पैसा बच्छ। त्यति मात्र मैले बुझेँ। तर अब हामीले भनेको कुरा चाहिँ के हो भने त्यहाँ गएर बच्दैन भने यहाँ बचाउने पनि उपाय गर्नु, त्यहाँ चाहिँ खर्च नगर्ने बचाउने, यहाँ चाहिँ खर्च गरेर बचेन भन्ने चाहिँ पाइएन। यहाँ पनि खर्च नगरिकन बचाउन त सकिन्छ। केही नभए महिनामा 8-10 हजार रुपियाँ त बच्छ मेरो हिसाबले। अब त्यो अब यहाँ बस्यो भने अब तपाईँले अब 6,000 8,000को जुत्तै लाउनु पर्ने, 12,000को ज्याकेट लाउनु पर्ने, 3,000को प्यान्ट लाउनु पर्ने, अनि त्यहाँ गएपछि चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ मेन्टेन नगरेपछि त बस्ने स्वाभाविकै भयो भन्ने कुरा हो।
त्यो नलगाउने भनेपछि हाम्रो आम्दानीभन्दा खर्च बढी गर्ने प्रवृत्ति बढेर पनि।
खर्च बढ्ने। अब यहाँ अब समाजमा पनि फल्नाले यस्तो गर्यो भनेपछि त्यो गर्नै पर्यो, त्यो देखासिकीमा अब कम्पिटिसन चाहिँ त्यस्तो हुने गर्दो रहेछ, हाम्रो समाज पनि त्यस्तै छ।
हजुर, अर्को यो श्रम सम्बन्धकै कुरामा श्रम सन्तुलन त लगभग 1.5-2 वर्ष यता जब औद्योगिक व्यवसाय ऐन आयो त्यसपछि त सहज भएको छ नि। अहिले त्यस्तो धेरै बन्द हडतालका कुरा, अवरोध
श्रम विवाद भनेको हामीले पहिला पनि कमै देख्ने गरेका थियौँ, तर अब पोलिटिसाइज गऱ्यो भने चाहिँ त्यो श्रम विवाद कहिले पनि हट्दैन। तर इम्प्लोइमेन्ट र इकोनोमिक इस्युलाई लियो भने श्रमिकहरू पनि लगानीकर्ताहरू पनि मिलेर गएको देखाएको छौँ। विशेष गरिकन साना उद्योगसम्म त त्यस्तो विवाद धेरै कम मात्र देखियो। मझौला र ठुला उद्योगमा कहिले ओभरटाइमको इस्यु, कहिले हेरेसमेन्टको इस्यु, कहिले के भन्ने त्यस्तो इस्युहरू फाटोफुट्टो सुन्ने गरेका छौँ। नेपालमा वास्तवमा भन्यो भने राम्रोसँग मैले काम गरेर खानुपर्छ भनेर यो मूलधारमा बसेर काम गऱ्यो भने श्रमिक र लगानीकर्ताको विवाद कहिले आउँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने जति श्रमिकले राम्रो उत्पादकत्व दियो त्यति नै अब लगानीकर्ताको पनि प्रतिफल चाँडो आउने भयो।
इन्भेस्टरलाई पनि त्यो हुने भयो,
त्यो प्रतिफल आएपछि केही नभए पनि अब बेनिफिसियरी त उहाँहरू नै हो नि।
बेनिफिट सेयरिङ त हुन्छ।
मैले 1 लाख रुपियाँ लगानी गरेर 1 करोड रुपियाँ लगानी गरेर आज दिनमा 10 लाख कमायो भने त्यसको 10% त बोनस त सरकारले बाध्यात्मक रूपमा दिएको छ, 1 लाख रुपियाँ त बाँड्नै पर्छ। मैले त्यही स्पिडमा 25 लाख गरेँ भने 2.5 लाख रुपियाँ त बाँड्नै पर्ने बाध्यात्मक हिसाबले। अरू राम्रो काम गऱ्यो, अब प्रमोसन गर्नु पऱ्यो, सुविधा बढाउनु पऱ्यो भने अरू कुरा त यथावत नै छ नि। ती कुराहरूलाई मनन गरेर अब हामी यसरी जान्छौँ भनेर चाहिँ क्युमुलेटिभ एप्रोचमा गयो भने चाहिँ त्यो बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो इन्कम त राम्रै होला, बिजनेसको प्राण पनि हो, मुनाफा हुन्छ नै, तर मुनाफा पनि लुकाइन्छ।
हजुर,
श्रमिकहरूलाई सेयरिङ गर्ने कुरामा यहाँले भन्नुभयो नीतिमा त्यो छ, 10% त बाँड्नै पर्छ भन्ने, त्यो नगरिएका घटना बढी छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या छ भन्ने पनि छ नि। यो चाहिँ के हो खास?
त्यसमा अब अन्डर इन्भोइसिङको कुराहरू यस्तै कुराहरू गर्नुभएको होला। ऱ्यासनल कुरा गर्ने भने अहिले चाहिँ अनइथिकल बिजनेसमा विश्वास गर्ने यो इन्टरप्राइजमा लाग्ने साथीहरू धेरै कम भइसक्यो। यदाकदा 100% नै छैन भन्ने त भन्दिनँ, किनभने 52 सालदेखिको 62-63सम्मको यो 10 वर्षको अवधिमा जो जसले अनइथिकल बिजनेस गर्यो उनीहरू चाहिँ थ्रेटमा बढी परेको छ। त्यस कारणले अबदेखि जानु हुँदैन भन्ने चाहिँ हामीले बिजनेस कम्युनिटीमा पनि सल्लाह गरेर इन्टरेक्सन गर्दै गरेका छौँ। त्यस कारणले हो 100% नै स्वाट ओभरनाइट त घट्दैन। त्यस कारणले अब चाहिँ अनइथिकल बिजनेस चाहिँ घटेको छ र त्यो पारदर्शी सबैको बिजनेसहरू छ। त्यो पारदर्शिताको आधारमा मूल्याङ्कन भयो भने कहीँ पनि फरक परेको देखेको छुइनँ मैले।
जस्तो सरकारले घोषणा गरेर अहिले कार्यान्वयनमा पनि ल्याइरहेको यो युवा स्वरोजगार कार्यक्रम छ नि, त्यो कार्यक्रम पनि यो घरेलु तथा साना उद्योगसँग जोडेर त्यसरी अगाडि बढाएको भए फलदायी हुने थियो कि?
हजुर, यसमा चाहिँ कस्तो छ भने अब एटिच्युडनल पोलिटिक्स भन्छु म चाहिँ। एटिच्युडनल पोलिटिक्समा एकताका यो युवा स्वरोजगारलाई भनेर झन्डै झन्डै 4 लाख मान्छेलाई ट्रेनिङ त दिएकै हो। उहाँहरूले अब त्यसको साथसाथै लोन पनि पाउने भन्ने कुरा थियो, तर त्यो युवाहरूको चाहिँ चाहना चाहिँ के भयो भने म लोन लिन्छु तिर्दिनँ भन्ने, व्यवसायमा नजाने, म चाहिँ सरकारको पैसा लिन्छु अनि हजम गर्छु भन्ने चाहिँ एटिच्युड चाहिँ बढी देखिएको चाहिँ हामीले पायौँ।
लोन लिने नतिर्ने,
त्यो प्रोसेसमा अब जुन यो इम्प्लोइमेन्टको सेक्टर हो, लघु घरेलु तथा साना उद्योगको सेक्टरमा हामीलाई धेरै कम इन्भल्भमेन्ट गरायो। त्यस कारणले पनि त्यो बेला त्यसलाई गियर नभएको जस्तो लाग्छ। हाम्रो मात्र कारण होइन, निजी क्षेत्रलाई जति जुन रूपमा समावेशीकरण गर्नुपर्ने थियो त्यो भएन। त्यस कारणले इम्प्लोइमेन्ट जेनेरेसनमा सेल्फ इम्प्लोइमेन्ट भनेर त धेरै थियो त। आजको दिनमा सबैजनाले सेल्फ इम्प्लोइमेन्ट गरेको भए अथवा तपाईँको फ्याक्ट्रीमा मेरो फ्याक्ट्रीमा काम गर्ने त्यो एटिच्युडले पनि आफ्नो क्यारियर डेभलप गरेको भए त्यो राम्रो हुन्थ्यो। अहिले तपाईँले करिब करिब 2-2.5 लाख विद्यार्थीहरू ब्याचलर्स लेभलमा पढ्छ। त्यसमध्येमा केही नभए पनि 30-40% को हाराहारीमा त म्यानेजमेन्टमा पढ्छन्। उनीहरू सबैको टार्गेट चाहिँ के हुन्छ भने ब्याङ्कमा जाने, अरूकै जाहेर खाने उनीहरूको चाहिँ हुँदैन। आफ्नै व्यवसाय चलाउन त धेरै थोरको हुन्छ। अरू बिजनेस इन्टरप्राइजेसमा गएर म काम गर्छु र यो लेभलमा घटेको खस्केको बिजनेसलाई चाहिँ म उक्साइदिन्छु भन्ने चाहिँ उहाँहरूको प्लानिङमै हुँदैन। ब्याङ्कमा गएर सट्ट अब 8देखि 6सम्म कति जाने अनि सट्ट जाने, अब गाडी एउटा दिइहाल्छ,
त्यसपछि हाइफाईको त्यो खालको काम गर्ने।
एएमएसमा आइएमएमा दिइहाल्छ भन्ने कुरा।
भनेपछि हामीले अहिलेसम्म चर्चा गरेको विषयमा जस्तो रोजगारीका कुराहरू, काम गर्ने मानसिकताका कुरा, यी सबैलाई हेर्दा र अहिलेसम्म पनि जस्तो आकर्षक ठाउँमा जागिर खाने मानसिकता त्यो डेभलप हो भनेपछि अलिकति हाम्रो मानसिकता नै चेन्ज गर्नुपर्ने रहेछ भनेपछि शिक्षासम्म नै पुग्न पर्यो।
जागिरे मानसिकता। हजुर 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 हजुर
यसमा अलिकति यहाँ जीवनोपयोगी भनौँ, यहाँको उद्योग व्यवसाय प्रवर्धन गर्ने खालको त्यो खालको शिक्षामै जोड दिनुपर्ने रहेछ नि त।
हजुर, एक्ज्याक्टली त्यही हो। शिक्षामा, हाम्रो शिक्षामा पहिला पहिला मोरल साइन्स भनेर पनि के के त्यसले काम गर्थ्यो। अहिले मैले देखेको चाहिँ त्यसमा इन्टरप्रेन्योरसिप डेभलपमेन्टको पनि त्यति देखिया छैन। अनि मोरल कुराहरू पनि त्यसमा आबद्ध नभएपछि स्वार्थी बनायो मान्छेलाई। हाम्रो अहिलेको एजुकेसनको सिस्टमले इन्डिभिजुअल व्यक्तिगत स्वार्थको मात्र धेरै कुरा सिकायो भन्छु म। कम्युनिटी र कन्ट्री लेभलमा कसरी काम गर्ने भन्ने चाहिँ त्यो देखिएन। त्यसलाई परिमार्जन गर्नुपर्छ। अर्को कुरा भनेको अहिले भोकेसनल कुराहरू पनि, भोकेसनल इन्स्टिट्युटहरू पनि जानुपर्छ भन्ने चाहिँ कुरा आएको छ। त्यसले चाहिँ अलिकति बढाउँछ कि जस्तो लाग्छ। र एजुकेसनमा एकाडेमिया र यो इकोनोमिक सेक्टरको मान्छेहरूको म्याच मेकिङ चाहिँ भइरहेको देखिँदैन हाम्रो देशमा। अब पोलिटिकल इन्स्टिट्युसनले एउटा निर्णय गर्छ, त्यसलाई चाहिँ अब ब्याकअप गर्नलाई राम्रै कुरालाई पनि गेरअप गर्नलाई चाहिँ एकाडेमियालाई सपोर्ट गर्नुपर्छ। त्यसलाई इम्प्लिमेन्टेसन त प्राइभेट सेक्टरले गर्ने हो नि, त्यसको राम्रो गुण र अवगुणहरू त एकाडेमियाले गरेर रिसर्च गरेर यो यसरी जाने भन्ने कुरा आउँछ। रिसर्च इन्स्टिट्युटहरू इन्टरप्रिनरसिप र इकोनोमिक डेभलपमेन्टमा हामी कहाँ भएको पाइरहेको छैन मैले बुझ्दाखेरि चाहिँ।
जस्तो हामीले आत्मनिर्भर अर्थतन्त्रको चर्चा पनि निकै गऱ्यौँ, अलिकति गत वर्षलाई सम्झिँदाखेरि हेर्दाखेरि जसमा चाहिँ हाम्रो आन्तरिक उत्पादनहरू नै निकै प्राथमिकतामा पर्नुपर्छ, तिनीहरूको प्रवर्धन हुनुपर्छ, तिनीहरूको उपभोग बढाउनुपर्छ भनेर भन्दै गर्दा हाम्रो यहीँका उत्पादनहरू अब निर्यात व्यापारको डाटालाई हेर्ने हो भनेदेखि यहाँको उत्पादनहरू हामीले 1 रुपियाँको बेच्दा 12 रुपियाँभन्दा बढीको इम्पोर्ट गरिरहेको अवस्था छ।
इम्पोर्ट गर्छौँ,
यसलाई अलिकति युटर्न गर्नको लागि केही न केही आयात प्रतिस्थापन गर्नलाई मुख्य भूमिका त यो घरेलु तथा साना उद्योगहरूबाटै सुरु गर्नुपर्छ होला, हुन्छ होला नि।
एक्ज्याक्टली हो। यसमा चाहिँ 72 सालमा भुइँचालोभन्दा अगाडि उद्योग मन्त्रालयले एउटा सार्वजनिक निकायमा स्वदेशी वस्तु उपयोगको निर्देशिका तयार गरेर जारी भएको छ। त्यसलाई चाहिँ अब सार्वजनिक खरिद ऐनमा चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ थियो। नहुँदै पनि यसलाई चाहिँ कमसेकम पनि उद्योग मन्त्रालय अन्तर्गतका निकायहरूले यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने अथवा नेपाल सरकारले खरिद गर्ने सबै सार्वजनिक निकायमा बाट खरिद हुँदाखेरि सबै यही अनुसार जानुपर्ने भन्ने चाहिँ निर्देशिका राम्रो बनेको छ। त्यसमा अब 14वटा क्याटेगोरीको वस्तुहरू, अब त्यसमा अब आइटम गर्दाखेरि त 300-400 नै पुग्छ होला। 14वटा क्याटेगोरीको वस्तुमा चाहिँ आइडेन्टिफाइड रूपमै क्वालिटीमा कम्प्रोमाइज हुँदैन। त्यही क्वालिटीको सामान इम्पोर्ट गर्ने हो भने नेपालको प्रडक्ट 15% महँगो हुँदा पनि किन्नुपर्छ भन्ने छ, प्रावधानै छ।
प्रावधानै छ,
उद्योग मन्त्रालयले निर्देशिका जारी गरेर सबै जिल्लामा गएको छ। सिडिओ साहबको संयोजकत्वमा त्यो समिति बन्छ र सम्बन्धित घरेलु कार्यालयको हाकिम साहब चाहिँ सदस्य सचिव हुन्छ।
प्रमुख
त्यसमा प्राइभेट सेक्टरको पनि प्रतिनिधित्व हुन्छ। त्यसमा गुण र दोषको आधारमा दण्ड र पुरस्कृत गर्ने प्रावधानहरू पनि छ, सबै छ।
त्यो प्रावधान पनि छ, कार्यान्वयन छैन।
बजेट पनि बढाइदिन्छु भनेको छ, तर कार्यान्वयन आज
उद्योग मन्त्रालयमै गएर खोज्यो भने पनि छैन।
73 साल सकिने बेला हुन लागिसक्यो, तर भएको छैन। उद्योग मन्त्रालय अन्तर्गत पनि भएको छैन, अरू निकायमा पनि भएको छैन। हामीले भन्न खोजेको के भने कमसेकम हामीले त्यसलाई चाहिँ प्रस्फुटन गर्नु पर्यो, त्यसमा लगानी बढ्दै जान्छ। जस्तो स्टेसनरी मात्र कुरा गर्नुभयो भने
भनेपछि यसबाट भन्न खोजिएको कुरा चाहिँ के भने जस्तो बजार सुनिश्चितता छैन, बाहिर जानलाई कम्पिटेटिभनेस छैन, हाम्रो प्रतिस्पर्धी क्षमता केही कम छ, त्यसमा सुधार गर्नुपर्छ।
छैन,
आन्तरिक बजारमा पनि हामी त्यति प्रतिस्पर्धी छैनौँ, बाहिरका सामानहरू नै प्रयोग गर्ने बढी भयो। त्यो भएको हुनाले बजार सुनिश्चित नभएको कारणले पनि उद्योगहरूको उत्पादन त्यति विस्तार हुन नसकेको, क्षमता विस्तार हुन नसकेको भन्ने।
त्यो मात्र पनि होइन। अब हाम्रो प्लानिङ नै निर्यातमुखी प्लानिङ भयो। बजेट हेर्नुभयो भने तपाईँले त्यही किसिमको हुन्छ। इम्पोर्ट सब्सिडाइज गर्ने र एक्सपोर्ट ओरिएन्टेड इन्टरप्राइजलाई प्रमोसन गर्ने बजेटै आउँदैन। बजेटको कुरा गर्नुभयो भने हाम्रो 650-700 अरबको बजेट हुन्छ टोटल बजेट। उद्योग मन्त्रालय अन्तर्गतको बजेट हेर्नुभयो भने 10-12 अरबभन्दा हुँदैन। त्यो भनेको 2-3% लगानीले तपाईँले 700-800 अरबको त्यो रिटर्न खोज्ने भनेको चाहिँ त्यो न्यायोचित भएन भन्ने कुरा हो।
रिटर्न खोज्दाखेरि
त्यस्तै अब वाणिज्य मन्त्रालय उद्योग मन्त्रालय गऱ्यो भने झन्डै झन्डै 25 अरब होला, त्यो भनेको 5% पनि भएन, अझै पनि 5% भएन। हामीले भन्न खोजेको के भने अब उद्योग मन्त्रालय र वाणिज्य मन्त्रालय आपूर्ति मन्त्रालयसँग जोडेर यसलाई चाहिँ गियरअप गर्नु पर्यो, क्वान्टम जम्प पनि गर्नु पर्यो, ग्यालप पनि गर्नु पर्यो। त्यसो भएपछि मात्र इन्भेस्टमेन्ट क्लाइमेट अब राम्रो भयो भने चाहिँ हामीले पनि ठान्छौँ। र धेरै मान्छेले अब ब्याङ्कमा भन्दा 2% ब्याज कम आए पनि हामी लगानी गरेर जान्छौँ, यो सुनिश्चितता भयो भने। त्यस कारणले अब नेपाल सरकार एउटा प्रमुख क्रेता हो। उनीहरूले नेपाल सरकार अन्तर्गतको निकायले ल अब हामीदेखि स्टेसनरीमा मात्र भन्नुहोस्, अब हामी नेपालमा बनेको मात्र स्टेसनरी किन्छौँ भनेर भन्यो भने
जस्तो यहाँसँग भर्खरै लिएको भिजिटिङ कार्ड थियो मसँग, त्यो घरेलु उत्पादनकै कागजमा चाहिँ बनेको।
हजुर हजुर
त्यसै गरी अब सरकारी निकायहरूको पनि भिजिटिङ कार्डहरू त धेरै बन्छन्, तर सबै चिल्ला पेपरहरूमा बन्छन् होइन,
बन्छ बन्छ। त्यो आफ्नो आफ्नो खुसीले बनाउँछ, कोही कोहीले अब नेपाली कागजमा बनाउँछ, हाते कागजमा बनाउँछन्, त्यो मात्रै पनि चाहिएन।
सानो सानो।
अब हामीले रिसाइक्लिङ पेपर हाम्रो रड्डी कागज दिनमा 100 टनभन्दा बढी त काठमाडौँबाट मात्र जान्छ, त्यसैलाई रिसाइक्लिङ प्लान्ट बनाएर त्यसको मात्र उपयोगिता गरे नि पुग्छ। लोक्ताको त अझ टाढा कुरा, त्यो धेरै मासमा नआउने भएकोले कमसेकम हामीले नेपालको इनपुट भएको प्रोडक्टिभिटीमा इन्टिग्रेट भएको प्रडक्टहरू लियो भने इम्पोर्ट सब्सटिट्युसन पनि हुन्छ, एक्सपोर्टलाई पनि बढावा दिन सक्छौँ। सबै कुरा त आखिरमा हामीले र मेटेरियल त विदेशबाटै ल्याउने हो धेरै जसो कुरामा।
त्यसपछि अरू सामानहरू पनि जस्तो सरकारी कार्यालयमा प्रयोग हुने भनेको विशेष गरी स्टेसनरी नै हो, अरू ड्रेससम्मको युनिफर्मसम्मको कुरा त छैन नि।
युनिफर्मको कुरा पनि नेपाल सरकारको यो ड्रेस कोड बनाउँदाखेरि हामीले धेरै कराएका थियौँ। कमसेकम टोपीदेखि जुत्तासम्म, शिरदेखि पाउसम्म लाउने एउटा मात्र नेपालमा बनेको सामान चलाउनुहोस्, कोटै चाहिएन, कोटै चाहिएन, टाई नै चाहिएन, सर्टै चाहिएन।
जुत्ता लाए पनि लाउनुहोस्, टोपी लाए पनि लाउनुहोस्।
हामीले भनेको चाहिँ के भने कमसेकम देखिने सामान चाहिँ कोट एउटा होला, प्यान्ट एउटा होला, अथवा कुनै पनि सामान, त्यति पनि सकेन भने ह्याङ्करचिप एउटा मात्र, पाकेट रुमाल एउटा मात्र चलाइदिनुहोस्, त्यो कोटेड हुनु पर्यो, नेपाल सरकारको लोगो राखेर छाप्नुहोस् त्यसमा। त्यो गऱ्यो भने कमसेकम 1 लाखजना मान्छेले छ छवटा ह्याङ्करचिप मात्र लियो भने पनि 6 लाखवटा त बिक्छ नि त वर्षमा।
ती कुराहरूलाई चाहिँ मनन गर्नु पर्यो भन्ने चाहिँ कुरा हो।
जस्तो पोलिसी बन्यो, बजार सुनिश्चितता गर्ने कुराहरू पनि भयो, तर चाहिँ कार्यान्वयन भएन। यो नहुनुमा चाहिँ के यो पोलिटिकल लिडरसिपले अलिकति फोर्स गर्नुपर्ने भएको कि अथवा ब्युरोक्रेटिक उसबाटै जाने होला नि? यो सामान्य स्टेसनरी चलाउने कुरा, भिजिटिङ कार्ड छाप्ने कुरा त कुनै एउटा मन्त्री नेताले भन्ने भन्दा पनि कर्मचारी तन्त्रबाटै गर्नुपर्ने होला नि।
त्यो चाहिने होइन, इम्प्लिमेन्टिङ एजेन्सीकै कुरा हो। जस्तो अब जिल्लामा भने जिल्ला कार्यालयले गर्ने हो, मन्त्रालयमा गऱ्यो भने सचिवज्यूहरूले गर्ने हो अथवा सहसचिवज्यूहरूले, शाखा प्रमुखज्यूहरूले गर्ने हो। अब नेताले त अब कसले कुन कागजमा भिजिटिङ कार्ड छाप्यो भनेर चाहिँ भन्न सकिँदैन। अब देखिने गरेको तपाईँहरूले पनि प्रोग्रामहरू हेरिराख्नु भएको छ। जुनसुकै प्रोग्राममा पनि अन्तर्क्रिया कार्यक्रममा भनौँ जेसुकै भनौँ, नेपाल सरकारले स्वामित्व भएको सङ्घ संस्थाहरूले चलाउनेमा तपाईँले एउटा नोट कपी दिन्छ, नर्मल्ली एउटा कलम दिन्छ, एउटा त्यो ब्याग दिन्छ, त्यो तिनवटामा मात्र चलाइदिनु त्यो भइहाल्छ।
तिनैवटा बाहिर अझ हेर्दाखेरि पिउने पानीसम्म बाहिरबाट ल्याएको पनि धेरै कार्यक्रम छ त्यो।
तिनवटा त्यो त अलगै भयो। मैले भन्नु गएँ त्यो यो तिनवटा चिज मात्र हामीले नेपालमा बनेको चलायौँ भने त्यसले धेरै योगदान दिन्छ।
भनेपछि एउटा कर्मचारी तन्त्रबाट, अर्को राजनीतिक नेतृत्वबाट र अर्को हामी सबै जो यहाँ नेपाली नागरिकहरू छौँ हाम्रो काम गर्ने मानसिकता, तिनवटा कुरामा केही सकारात्मक सोच आउने हो भनेदेखि घरेलु तथा साना उद्योग अघि बढाउन, अर्थतन्त्र अघि बढाउन सहयोग पर्छ। हुन्छ, यो सिलसिला हामी जारी राख्नेछौँ। र दर्शकहरू, हामी अर्थ संवादमा कुराकानी गरिरहेका छौँ नेपालको लघु घरेलु तथा साना उद्योग तथा अर्थतन्त्रमा यसले पारेको प्रभाव र यसको प्रवर्धनका लागि गरिनुपर्ने विषयसँग केन्द्रित रहेर यो सिलसिला जारी रहनेछ ब्रेकपछि।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
हाम्रा सन्तति हाम्रो भविष्य। अन्धकार युगको अन्त्य, जिम्मेवारीको बोध। बचाऔँ बिजुली, बनौँ जिम्मेवार। ऊर्जा बचतका लागि उत्साहजनक एकता आजको आवश्यकता।
सुरक्षित लगानी, मनज्ञ आम्दानी, समृद्ध नेपालको मजबुत आधार। कृषिमा आधारित उद्योग र व्यापार, उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। कार्यक्रम कृषि उद्यम मात्र बिजनेस प्लस टेलिभिजनमा।
पद्मा कोलोनीको पहिलो र दोस्रो फेजको सफलता पश्चात नागार्जुन नगरपालिका सीतापाइलामा पद्मा कोलोनीको तेस्रो फेजको निर्माणाधीन घरहरूको धमाधम बुकिङ हुन लागेको छ। आउनुहोस्, आकर्षक घर रोजी चाँडै बुकिङ गर्नुहोस्। पद्मा कोलोनी तेस्रो फेजका विशेषताहरू।
काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणबाट नयाँ मापदण्ड अनुसार अनुमति प्राप्त भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण भइरहेको, माटो परीक्षण तथा सम्पूर्ण आधारभूत कुराको चेक जाँच पश्चात घरहरू निर्माण भइरहेको,
सम्पूर्ण भित्री बाटो 6 मिटर रहेको, प्रस्तावित 22 मिटरको धादिङ जोड्ने मुख्य सडकसँग जोडिएको कोलोनी, रिङ रोडबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको,
पूर्ण स्वच्छ तथा हरियाली वातावरण रहेको, 24 घण्टा विद्युत, पानी तथा सुरक्षाको व्यवस्था गरिने, स्विमिङ पुल, व्यायाम कक्ष र योगा हलको व्यवस्था गरिने, 2.5 तल्लाको 4 बेडरुम लगायत अन्य सुविधा सहित आधुनिक गुणस्तरीय सामानहरूको प्रयोग गरिने।
आफूले रोजेको घर तुरुन्त बुकिङ गर्न सकिने, बुकिङ पश्चात घर निर्माण गरेको आफ्नो प्राविधिकहरूबाट निरीक्षण गर्न सकिने, सस्तो ब्याजदरमा ब्याङ्किङ सुविधा प्रदान गरिने।
सम्पर्क पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। मोबाइल नम्बर 9841152215, 9841152216, 9851215170।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको लघु घरेलु तथा साना उद्योग तथा यसले अर्थतन्त्रमा पारिरहेको प्रभाव र यसको प्रवर्धनका लागि भविष्यमा गरिनुपर्ने विभिन्न विकल्प र तयार गरिनुपर्ने गृह कार्य सम्बन्धमा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका निवर्तमान अध्यक्ष सुरेश प्रधान। यहाँलाई पुनः स्वागत छ।
हजुर
हामी कुरा गर्दै थियौँ नेपाली उत्पादन, स्वदेशी उत्पादन, घरेलु उत्पादनहरूको उपयोग, त्यसै गरी श्रम बजार, अरू यहाँको औद्योगिक व्यावसायिक वातावरणका सम्बन्धमा।
हजुर।
यसमा अहिले पछिल्लो समयमा तिहारको लक्ष्मी पूजादेखि भनौँ विशेष गरी लोड सेडिङको लगभग अन्त्य भएको छ र यसले औद्योगिक व्यावसायिक वातावरणमा केही राहत पनि मिलेको छ। यसले गर्दा उत्पादन क्षमता वृद्धिदेखि लिएर व्यवसायीहरूको, लगानीकर्ताहरूको आम्दानी वृद्धिमा पनि राम्रै प्रभाव पारिरहेको होला नि। कस्तो महसुस गर्नुभएको छ यहाँहरूले?
यसले विशेष गरिकन राहत चाहिँ लघु घरेलु तथा साना उद्योगलाई नै पुगेको छ। किनभने मझौला ठुला उद्योगहरू र उद्यमीहरूले आफ्नो आफ्नो व्यवस्थापन क्याप्टिभ पावरले पनि गर्थे। लघु घरेलु तथा साना उद्योगहरूले त्यो लोड सेडिङको मर्मबाट झन्डै झन्डै छोड्ने बेला भइसकेपछि यो काठमाडौँ उपत्यका अथवा केही हदसम्म यो लोड सेडिङ घटेपछि चाहिँ उनीहरूको उत्साह चाहिँ बढेको छ, प्रोडक्टिभिटी पनि बढेको छ। किनभने अब 3 घन्टा बत्ती आउने, 3 घन्टा बत्ती नआउने भनेपछि त्यो काम बाँडफाँड गर्न गाह्रो भइरहेको थियो। अब यही प्रक्रिया अगाडि बढ्यो भने उपत्यकामा मात्र होइन बाहिर पनि जाने भन्ने कुरा चाहिँ हामी सुनिरहेको छौँ। पोखरा जान्छ, चितवन जान्छ, कहाँ कहाँ जान्छ। अब यसलाई चाहिँ इन्डस्ट्रियल कोरिडोरमा चाहिँ लानु पर्यो। इन्डस्ट्रियल कोरिडोरमा र यो औद्योगिक क्षेत्रहरूमा चाहिँ 24 घन्टा बत्ती दिनु पर्यो कमसेकम पनि, उहाँहरूको पनि प्रोडक्टिभिटी बढ्छ। अर्को भनेको अब क्लस्टर डेभलपमेन्ट चाहिँ गर्नु पर्यो लघु घरेलु तथा साना उद्योगलाई चाहिँ। अब हामी पनि छरपस्त भएर बसेका छौँ, म यहाँ बसेको छु, अर्को त्यहाँ कहाँ बसेको छ, त्यो छरपस्तलाई होइन उनीहरूलाई चाहिँ पनि क्लस्टर डेभलपमेन्ट चाहिँ गरिदिनु पर्यो।
एउटा स्पेसिफिक जोन नै बनाउनु पर्यो सबैतिरको।
त्यो जोनमा गएर चाहिँ बनाउनु पर्यो र उनीहरूले त्यहाँ गएर काम गर्न सकोस्, एउटा कुरा त्यो हो। अर्को लोड सेडिङलाई घटाउने भने त हाम्रो प्राइमरी उद्देश्य नै भइसक्यो। त्यसलाई चाहिँ अब 2 वर्षमा होला, 5 वर्षमा होला, त्यो अर्को पाटो भयो। अहिले भएको जुन अहिले म्यानेजमेन्ट व्यवस्थापन भएको छ यो पावरको, त्यसलाई चाहिँ कन्टिन्युएसन चाहिँ दिने भने चाहिँ कमिटमेन्ट चाहिँ सबै नेतृत्ववर्गले लिनु पर्यो। त्यसले गरेर हाम्रो प्रडक्सन कस्ट पनि घट्छ र अब हामीले अर्को जेनेरेटर इम्पोर्ट गर्नु नपर्ने हुन्छ, अर्को डिजेल इम्पोर्ट नगर्नुपर्ने हुन्छ। त्यसले पनि आयातको त्यो रेसियोमा अलिकति घटाउँछ भन्ने चाहिँ हाम्रो।
जस्तो ब्याङ्किङ कर्जाको कुरामा जाउँ अलिकति, अहिले ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको केही समस्या पनि देखियो र यसको प्रत्यक्ष असर मार्केटमा देखिएको भनेको ब्याजदर वृद्धि नै हो।
हजुर,
जस्तो फिक्स्ड डिपोजिटमा त कमर्सियल ब्याङ्कहरूले 12% सम्म लिने भनेर एउटा भद्र सहमति पनि गरे, त्यो अनुसार गयो। अरू ख ग र घ वर्गका अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको अझ माथि पुगिसकेको अवस्था छ। यसले गर्दा अब बिस्तारै बिस्तारै क्रेडिटमा पनि त्यो ढङ्गले ब्याजदर बढ्ने अवस्था आइसकेको छ।
त्यही अनुसार बढ्छ,
यो अवस्था रहँदाखेरि उद्योगी व्यवसायीहरूले जसले लगानी गरिरहेका छन्, आवधिक रूपमा किस्ता तिरिरहेका छन्, उनीहरूलाई त समस्या हुने भयो नि।
अवश्य हुन्छ। त्यही भएर मैले अघि पनि भने अब यो जुन लगानीको वातावरण ब्याङ्कमा ब्याजदर बढेपछि चाहिँ हौसला चाहिँ कम हुन्छ। त्यसो भन्दा भन्दा पनि अब विगतमा पनि ब्याङ्क मात्र नभने फिनेन्सियल इन्स्टिट्युटहरूको प्रफिट मेकिङ रेसियो चाहिँ स्ट्याग्नेन्ट भन्दा पनि अझ प्लस थियो, स्ट्याग्नेन्ट त छँदै थियो।
सबै फिनान्सियल इन्स्टिट्युटहरूले प्रफिटै गरेको देख्छौँ हामी, तर इन्टरप्राइजेस र कम्पनीहरू चाहिँ धेरै जसो अधिकांश घाटामा गएको हामी देख्छौँ। त्यो भनेको अघि तपाईँले भन्नुभएको जस्तै कोही कोहीले अब त्यो ट्रान्सप्यारेन्सी नदेखाए पनि होला, तर सबै त त्यसो होइन होला। अब 10% 15% होला त्यस्तो, तर सबैको त हुँदैन। त्यस कारणले अब हामीले गर्नुपर्ने, नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले गर्नुपर्ने के भने फ्ल्याटमै फिक्समै गर्नु पऱ्यो कि डिपोजिटमा यति लिने, लेन्डिङमा यति दिने, त्यसको सब्सिडाइज चाहिँ नेपाल सरकारले गर्छ भनेर भन्ने गऱ्यो भने जस्तो अब
लेन्डिङमा यति स्पेसल्ली उत्पादनमूलक क्षेत्रको लागि यहाँले भन्न खोज्नुभयो,
हजुर होइन, फिनान्सियल इन्स्टिट्युटकै डिपोजिटमा इन्ट्रेस्ट रेट चाहिँ यति, लेन्डिङमा यति भनेर चाहिँ त्यो गर्नु पऱ्यो। तरलताको अभाव नदिन चाहिँ नेपाल सरकारले ब्याङ्कलाई दिनु पऱ्यो कि के गर्नु पऱ्यो, त्यो गर्नुपर्ने जस्तो लाग्छ मलाई।
तर ओपन मार्केटको विरुद्ध भयो यो भन्ने कुरा आउँछ नि त फेरि।
इन्भेस्टमेन्ट क्लाइमेट बनाउनु। अनि त्यो भन्दा पनि अब ओपन मार्केट भन्दा जस्तो अब आजको दिनमा मैले लोन लियो भने 18%मा लोन लिन्छु, त्यो एक वर्षको लागि कायम हुन्छ। भोलि फेरि तरलता बढ्यो भने त्यो भोलिको फोरकास्ट रेट त 12%मा आउला, 6% त म घाटा खाएँ नि। त्यो भयो भने आजको हिजोको दिनमा मैले 12%मा इन्जोय गरेको लोन आज रिन्यू गर्नुपर्ने भने 18% अथवा 16%, 12 प्लसै तिर्नुपर्ने हुन्छ। त्यो म्यानेज गर्न सकिएन।
जस्तो पोलिसीले केही सहुलियत दिने त्यो खालको व्यवस्था त गरेको छ नि हाम्रो स्वदेशी उत्पादन उद्योगहरूको लागि, विशेष गरी निर्यातको लागि भनेर, यो के अहिले भएको विद्यमान व्यवस्थाले पर्याप्त छैन?
त्यसो हुँदा हुँदै पनि अब हाम्रो चाहिँ अब फेरि म 72 सालमै जान्छु होइन, भुइँचालो र नाकाबन्दीले गरेर हाम्रो इकोनोमी चाहिँ फर्मल इकोनोमी भनेर चाहिँ भन्न सुहाउने देखिएन मैले। किनभने इन्फर्मल इकोनोमीले धेरै चलेको देश रहेछ भने चाहिँ त्यो बेला हामीले बुझ्यौँ। 500 रुपियाँ प्रति लिटर तेलसम्म तिरेर पनि मान्छे खुसी साथ बसिरहेको थियो भनेपछि त्यो इन्फर्मल इकोनोमीले कसरी धान्यो भने चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। त्यस कारणले हामी निजी क्षेत्र र सरकार मिलेर चाहिँ सबै इन्फर्मल सेक्टरका बिजनेस इन्टिटीहरूलाई फर्मलाइजेसन गर्नुपर्ने एउटा सबभन्दा ठुलो कुरा हो। त्यसपछि फिनान्सियल इन्स्टिट्युट र यो निजी क्षेत्रको र सरकारको म्याच मेकिङ तब हुन्छ। अहिलेको अवस्थामा अब इन्फर्मली मैले डेरी उद्योग राम्रैसँग चलायो भने 20-25 करोड लगानी गरेर चलाउने, अनि अर्को चाहिँ 2-4 लाख अथवा 20-25 लाख लगानी गरेर पनि डेरी उद्योग सञ्चालन हुन्छ, त्यसको क्वालिटी कम्प्रोमाइज हुँदैन। अनि 25 करोड लगानी गरेको चाहिँ 50 रुपियाँ प्रति लिटर दुध आउँछ इक्जाम्पलको लागि, अनि 25 लाख लगानी गरेको त उसको 18 रुपियाँमा आउला अथवा 30 रुपियाँमा आउला। त्यो कम्पिटिसन गर्न नसक्ने भने क्वालिटी पनि राम्रो भएन, लगानीको स्वामी के अरे सुरक्षण पनि भएन। ऊ 25 करोड डुब्ला भनेर उसलाई ठुलो चोट हुन्छ, 25 लाख डुब्यो भने म अर्को गर्छु भने चाहिँ त्यो आर्ट चाहिँ गरिराखेको हुन्छ र उसको बढी अझ इन्फर्मल सेक्टरमा हामी बढी ट्रेडिङ नै त्यसो भइरहेछ।
उसैको चिन्ता। जस्तो मोनिटरी पोलिसीले पनि भन्ने गर्छ नि, यो फर्मल सेक्टरलाई मात्रै चाहिँ अगाडि बढाउनु पर्यो, यसको लागि चाहिँ इन्फर्मल इकोनोमीलाई मौलाउनु नदिने भनेर त्यसले पनि एउटा गाइडलाइनहरू त दिएकै छ।
त्यो पोलिसी त आए तर त्यसलाई कसरी लाने भन्ने चाहिँ हाम्रो व्यवस्थापन भएन। निजी क्षेत्रमा पनि त्यति सचेतना भएन, सरकारमा पनि अब करको दायरा बढाउने भनेर चाहिँ हामी जहिले पनि बजेटमा सुन्छौँ र कार्यान्वयन भएको देखिँदैन। त्यसलाई अब कसरी लाने भन्ने चाहिँ कुरा गर्नु पर्यो।
सरकार र प्राइभेट सेक्टर बिचको यो विश्वासको सङ्कट पनि कहिले नमेटिने भयो होइन?
विश्वासको सङ्कटभन्दा पहिलाभन्दा त धेरै नजिकिसक्यो, तर विश्वासको सङ्कट त इम्प्लिमेन्टर र जो अघि तपाईँले भन्नु जस्तै लगानीकर्ता र श्रमिकको विवाद जहिले पनि रहिरहने भन्ने त्यस्तो हुन्छ नै। तर सबैको दिमागमा के हुनु पऱ्यो भने इकोनोमिक डेभलपमेन्ट is हाम्रो पहिलो प्राथमिकता भनेर चाहिँ हुनु पऱ्यो। नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीहरूको दिमागमा पनि त्यही हुनु पऱ्यो, निजी क्षेत्रमा पनि हुनु पऱ्यो, सेनामा पनि, पुलिसमा पनि, सबैको दिमागमा हुनु पऱ्यो। हामी 3 करोड नेपाली जनताले आगामी दिनमा अब हाम्रो 5% को आर्थिक वृद्धि दर चाहिँ कन्टिन्यू गर्नलाई मैले के गर्नु पऱ्यो भने चाहिँ हामीले आफैले सोचेर जानु पऱ्यो। त्यसको लागि अब नेपाल सरकारमा बस्ने साथीहरूले पनि भन्नु पऱ्यो, निजी क्षेत्रमा बस्ने साथीहरूले पनि भन्नु पऱ्यो।
जस्तो यो दुर्गम क्षेत्र कर्जा, विपन्न वर्ग कर्जा, अनि स्वदेशी उत्पादन गर्ने उत्पादनमूलक क्षेत्रको कर्जा, यी कुराहरूमा त केही सहुलियत गर्ने भनेर राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा पनि आएको छ।
त्यो
त्यो गर्नु ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व पनि हो। त्यहाँसम्मको एक्सेस नपुगेर हो कि अथवा के भएर यो उपयोग गरेको अवस्था चाहिँ के छ यो रिमोट एरियासम्ममा
अब इन्भेस्टमेन्ट भनेको तपाईँको अलग पाटो हो। अघि तपाईँले भन्नुभयो नाफा नै धर्म भनेर चाहिँ इन्भेस्टमेन्ट गर्छन् होइन। अब यहाँ सुलभ ठाउँमा बनाउने र दुर्गम ठाउँमा बनाउने कस्ट अफ प्रडक्सन त फरक हुन्छ। त्यसको ट्रान्सपोर्टेसन समेत गरेर गऱ्यो भने त यहाँ 100 रुपियाँमा उत्पादन गरेर 100 रुपियाँमा बजारमा लान सक्ने सामान त्यहाँ गएर आयो भने 100 रुपियाँ त उसको कस्ट प्राइसै हुन्छ। अनि त्यसमा चाहिँ म्याच मेकिङ चाहिँ भएन। त्यसलाई चाहिँ सब्सिडाइज गर्ने भने औद्योगिक व्यवसायले पनि भनेको छ कतिसम्म आयकरमा छुट दिने, के के दिने भनेर। ती कुराहरू हुँदा हुँदा पनि उद्योगमा लगानी गरेको मान्छेलाई चाहिँ 2 वर्षभन्दा अगाडि त उसको रेट अफ रिटर्न त आउँदैन, उसको के अरे ब्रेक इभेन्टमा आउँदैन। त्यसपछि नै उसले फुर्ती साथ भन्ने म यति कर तिर्छु यति तिर्दिनँ भनेर चाहिँ भन्ने हो। तर अब हामी कहाँ कस्तो हो भने ट्रेडिङमा भयो भने त्यो इम्पोर्टमा भयो भने त्यहाँ भन्सारमा आउन साथै ढ्याप्पै आइगयो, उसको पछिको आयकरको प्रावधान चाहिँ अर्कै कुरा भयो।
डे टु डे?
अब उद्योगमा भयो भने त्यसो नहुने भयो, उसलाई मौलाउन दिएर अनि पछि 2 वर्षपछि 3 वर्षपछि उसकोबाट कर लिने भन्ने हुन्छ। त्यो प्यासेन्स चाहिँ सरकारी नीतिहरूमा देखिएन,
जस्तो यहाँले अघि अलिकति टच पनि गर्नुभएको थियो, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि नाफा बढी केन्द्रित भए, त्यसपछि उनीहरूले प्रवाह गर्ने कर्जा पनि इम्पोर्ट बिजनेस त्यस्तो कुरामा व्यापारमा नै बढी प्रायोरिटी दिने भए, छिट्टै नाफा आइहाल्छ, तुरुन्तै आफ्नो ब्यालेन्स सिटमा चढिहाल्छ, त्यो कुरा भएर।
चढिहाल्छ,
तर उत्पादनमूलक क्षेत्र चाहिँ कहिले प्रायोरिटीमै परेन।
प्रायोरिटीमा परेन। वास्तवमा अब ब्याङ्किङ सेक्टरको फाइनेन्सियल इन्स्टिट्युटको कुरा गर्नुमा प्रायोरिटी इन्भेस्टमेन्ट भनेर चाहिँ हुन्छ, प्राथमिकता क्षेत्रमा लगानी गर्ने भन्ने कुरा तपाईँहरूले सुन्नुभएको होला। 26-27वटा कमर्सियल ब्याङ्कहरूले मध्येमा धेरै कमले मात्र त्यो लगानी गर्छ, अथवा त्यो होलसेल लेन्डिङमा लान्छ, अथवा त्यसको बापत जरिवाना लाग्ने राज्यले बनाएको नियम कानुनमा त्यसो पनि तिर्छ। तर त्यो प्राथमिकता क्षेत्र उसमा लगानी गर्नुपर्ने रकमहरू लगानी गर्दैनन्। त्यो भनेको उहाँहरूलाई अब त्यो ऱ्यापिडनेस चाहिँ उहाँहरूले देख्नु भएको छैन। तथापि अब अहिले धेरैजसो ब्याङ्कहरूले चाहिँ एसएमई लोन भनेर चाहिँ ल्याएको छ, त्यसले चाहिँ जस्टिफाई चाहिँ गरेको छैन अझ पनि।
जस्तो हामीले अहिलेसम्म चर्चा गरिएको भन्दा बाहेकको अरू समस्याहरूमा जानुभन्दा अघि एउटा उद्योग स्थापना गर्नु पर्यो, मझौला उद्योग, साना उद्योग अथवा घरेलु उद्योग नै भने एउटा उद्यमी जो बन्न चाहन्छ उसले झेल्नुपर्ने गौडा गौडाका समस्याहरू के के हुन्, उसले एउटा उद्योग इस्ट्याब्लिस गरेर अगाडि नबढाउन्जेलसम्म?
हजुर, यसमा अब प्रोफेसनलिजमको कुरा आउँछ। प्रोफेसनलिजम भन्नाले अब म ओभरनाइट नै प्रोफेसनल इन्टरप्रेन्योर्स हुन्छु भने चाहिँ कसैले पनि नसोच्दा हुन्छ। कमसेकम पनि अब मैले केही पनि उद्योग अथवा उद्यम सञ्चालन गर्ने भने त्यो विषयमा अध्ययन गर्नु पर्यो, जो कोहीले गर्दा पनि त्यो उद्यमको लागि कति नलेज गेन गर्नु पऱ्यो भने कमसेकम मेरो हिसाबले चाहिँ 25-30% चाहिँ नलेज गेन गर्दा हुन्छ, सबै एक्सपर्ट हुनु पर्दैन। त्यसपछि अब त्यसको लागि को को कुन कुन किसिमको ह्युमन रिसोर्सहरू, मानवीय स्रोत साधन चाहियो त्यो प्लानिङ गर्नु पऱ्यो। र त्यसरी गएपछि अब फाइनेन्सियल पार्टमा आफैले लगाउने कि ब्याङ्कमा गर्ने जाने कि अथवा सहकारीमा जाने कि कसरी जाने भने त्यो प्लान, आफ्नो इन्भेस्टमेन्ट पार्ट त्यति प्रोजेक्ट प्लानिङ त आफूले थाहा पाउनु पऱ्यो। मैले तपाईँलाई जिम्मा दिएँ, तपाईँले बनाइदिनु, ल 3 करोड रुपियाँ चाहिने, 2 करोड रुपियाँ चाहिने, 2 लाख रुपियाँ चाहिने, लगानी गऱ्यो भने त्यसको प्रतिफल आउनेवाला छैन।
जस्तो यसमा पनि गैर सरकारी संस्थाहरू विशेष गरी उनीहरूको इन्भल्भमेन्ट बढी भयो, त्यसपछि अरू प्रभावित भयो, जुन उद्देश्य बोकेर जान्छन् त्यो चाहिँ गर्दैनन् भन्ने छ नि।
त्यो गैर सरकारी संस्थाहरूले केही केही त डेभलपमेन्ट एक्टिभिटीमा सपोर्ट पनि गरेको छ, तर इन्टरप्राइज डेभलपमेन्टमा उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ झन्डै झन्डै काम आएन भनेर चाहिँ भन्छु म, झन्डै झन्डै काम आएन। त्यही मान्छेलाई, एउटै मान्छेलाई 20-25वटा ट्रेनिङसम्म दिएको चाहिँ हामीले पाएका छौँ। अब त्यो ट्रेनिङ भत्ताको लोभमा अथवा के को लोभमा जान्छन् थाहा छैन, रिपोर्ट त राम्रै आउँछ, तर एउटै मान्छेले 25वटा ट्रेनिङ लियो भने उसले के गर्छ? इन्टरप्रेन्योरसिप डेभलपमेन्ट भनेको एनजिओले गर्दा चाहिँ त्यति इफेक्टिभ हुन्छ जस्तो अहिलेसम्मको प्र्याक्टिसले आएन।
जस्तो महासङ्घकै तर्फबाट चाहिँ यहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ, अब अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले पनि अघि बढाइरहनु भयो होला, यहाँहरूको गाइडलाइन अनुसार नै अगाडि बढ्ने कुरा हुन्छ।
हजुर,
महासङ्घले चाहिँ अहिले गरिरहेको के हो यो इन्टरप्रिनरसिप डेभलपमेन्ट?
अहिले हामीले गरिरहेको भनेको एउटा त स्ट्याटिस्टिकल वर्कआउट चाहिँ गरिरहेछौँ हामीले। Micro cottage and small industries MIS भनेर चाहिँ सुरु गरिसक्यौँ। अहिले 7वटा जिल्लामा सुरु भयो, त्यसलाई चाहिँ निकट भविष्यमा 10वटामा 25वटामा पुर्याउने भन्ने छ। त्यसले गरेर इन्फर्मेसन कसलाई र मेटेरियल कस्तो चाहिने, कसको उत्पादन कहाँ छ, म्याच मेकिङै भएको छैन, एउटा कुरा त्यो हो। अर्को भनेको एक्सेस टु फिनेन्समा नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न ब्याङ्कहरूसँग, फिनेन्सियल इन्स्टिट्युटहरूसँग, सहकारीसम्म पनि हामीले म्याच मेकिङ गर्ने कोसिस चाहिँ गरिरहेछौँ, ताकि लगानीकर्ताको फिनेन्सियल इन्स्टिट्युटको लगानी पनि नडुबोस् अनि लगानीकर्ताले आफ्नो व्यवसाय पनि प्रवर्धन गर्न सकोस्। दोस्रो त्यो हो। तेस्रो भनेको मार्केट एक्सेस हो। मार्केट एक्सेसको कुरामा देशमा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले ट्रेड फेयरहरूमा पार्टिसिपेट गर्ने, अर्गनाइज गर्ने, ट्रेड डेलिगेसन जाने। त्यस्तै दौरानमा अहिले हामीले वैशाखमा प्लानिङ गरेका छौँ, 13औँ एक्सपो गर्न लागेका छौँ। त्यसको यी कुराहरूले मार्केट एक्सेस चाहिँ हामी जुटाइदिन्छौँ। ती कुराहरूलाई अब कोही पनि अब म इन्टरप्रेन्योर हुन चाहेँ, मैले उद्योगमा लगानी गर्न चाहेँ भनेपछि सकभर चाहिँ अहिले एक्लो मान्छेले गर्न सक्ने कामहरू धेरै कम हुन्छ
यसलाई सहज तुल्याउनको निम्ति महासङ्घको अभियान इन्टरप्रिनरसिप डेभलपमेन्ट प्रोसेसलाई अगाडि बढाउनको निम्ति त सरकारले अभिभावकीय भूमिका खेल्दै आएको छ नि। जस्तो औद्योगिक व्यवसाय ऐन आयो, यसले पनि सहज तुल्यायो होला।
गरिरहेको छ। हजुर, अब औद्योगिक व्यवसाय ऐनको कुरा गर्नुभयो, अहिले 72 सालमा करिब करिब 3 महिना हुन लाग्यो आएको। अब औद्योगिक नीति 2067 आएपछि झन्डै झन्डै 6 वर्षमा पछि यो औद्योगिक व्यवसाय आएन, जबकि औद्योगिक नीति नै परिवर्तन गर्ने बेला भइसक्यो हो। र पनि केही केही कमी कमजोरी हुँदा हुँदै पनि त्यसलाई हामीले एक्सेप्ट किन गऱ्यौँ भने नीतिले मात्र काम गरेन, ऐनले केही ऐन आएपछि चाहिँ केही सुलभता हुन्छ भन्ने। अझै पनि अब यसको नियमावलीहरू बन्दैछ भन्ने चाहिँ हामीले खबर पाएको छौँ। त्यसमा अब औद्योगिक व्यवसायले प्रत्याभूत गरेको सुविधाहरू, सरलताहरू चाहिँ ऐन नियमले चाहिँ कतै बाँधेर चाहिँ अल्झाउने हो कि भन्ने हामीले डर छ, त्यो नहोस् भन्ने चाहिँ हाम्रो रिक्वेस्ट हो। त्यस्तै पोलिसीको कुरा गर्नु हो भने वैदेशिक लगानीको नीति पनि आइसक्यो। त्यसमा पनि अब धेरै कुराहरू फरेन इन्भेस्टमेन्टको लागि मात्र एट्र्याक्सन थियो, लोकल इन्भेस्टमेन्टलाई खै भनेर भन्नु खोजेको हामीले।
लोकल इन्भेस्टमेन्टलाई प्रोटेक्सन पनि त गर्नु पर्यो।
लोकल इन्भेस्टमेन्ट हाम्रो भनाइ चाहिँ के हो भने बराबरै सुविधा दियो, तर हामीलाई भन्दा बढी सुविधा चाहिँ दिनु हुँदैन। जस्तो बिपाको कुरा तपाईँहरूले याद गर्नुभएको छ होला, भारतसँग बिपा गर्दाखेरि non commercial transaction, non commercial एक्टिभिटीले loss भएको सबै नेपाल सरकारले तिर्छ भनेको छ। नेपालीहरूलाई खै त त्यो, नेपालीहरूलाई चाहिँदैन, हामी पनि
भनेपछि समान गर्दाखेरिसम्म समस्या छैन, तर बढी चाहिँ गर्नु भएन।
छैन। बढी चाहिँ हाम्रो एक्सपेक्टेसन त अलिकति बढी हामीलाई चाहिन्छ, किनभने हामी यहीँ बस्ने यहीँ मर्ने भएपछि हामीले बढी चाहिन्छ भन्ने। उहाँहरू त नाफा लिनुहुन्छ जानुहुन्छ।
भनेपछि प्राइभेट सेक्टरका कुराहरू पनि केही सुन्ने र सरकारले पनि प्रयास त गरिरहेको छ, यो हुने हो भन्नेदेखि त अब केही न केही रूपमा राजनीतिक रूपले पनि स्थायित्व वहन गर्दैछ देशले भनेपछि हाम्रो अर्थतन्त्र पनि यो घरेलु तथा साना उद्योग क्षेत्रबाट पनि केही योगदान पनि थपिएला भन्न सक्ने अवस्थामा त हामी छौँ नि।
हजुर, एकदम आशावादी हामी किन छौँ भने अब यो स्ट्रिम लाइनमा आइसक्यो, रेल लिगमा चढिसक्यो, त्यो 10-15 किलोमिटरको स्पिडमा पनि गुडिसक्यो। अब हामीले चाहेको चाहिँ 300 किलोमिटरको स्पिडमा कहिले जाने भन्ने त्यो टाइम फ्रेमले मात्र, टाइम फ्रेम मात्र माग्छ। केही नभए पनि 50-60 किलोमिटर त अब अर्को 2-4 वर्षमा जान सक्छौँ भन्ने कुरा हो।
त्यो गति पनि पक्रिन सकिएला।
मूल रूपमा अब नेपाल सरकारले निजी क्षेत्रलाई सहयोग गर्नुपर्ने अथवा एसिस्टेन्स गर्नुपर्ने भनेको इन्फ्रास्ट्रक्चरमा हो, होइन? अनि त्यसपछि अब एक्सेस टु फिनेन्समा सरलता ल्याउनु पऱ्यो र प्रोभिजनल लेगल कुराहरूले धेरै मान्नु भएन।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँ लगायत यो टिभीका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग महासङ्घका निवर्तमान अध्यक्ष सुरेश प्रधान। हामीले चर्चा गऱ्यौँ नेपालको लघु घरेलु तथा साना उद्योग तथा यसका समस्या र भोलि यो क्षेत्रलाई अघि बढाउनका लागि गरिनुपर्ने प्रयासका सम्बन्धमा। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।